83 साल वैशाख 21 गते आइतबार राति 2 बजीसम्म ड्युटी गरेर आएर चाहिँ सुतेको, भर्खर उठेर म यहाँ गाईबस्तु थलो सोहोर्नु पर्ने छ क्या, त्यो भएर यहाँ अब तपाईँलाई थलो सोहोरेको चाहिँ भिडियो गरेर देखाउनु पर्यो भनेर यहाँ आएको छु। ल है, अब यो मल पनि मैले सोहोरिसकेँ। अनि मोटरसाइकल थियो, त्यो अस्ति म कुदाउँथेँ, त्यसले थाम्नु नसकेपछि त्यो चाहिँ अब नचलाउने निर्णय गरेर मैले त्यो पनि थन्क्याएँ। अब चाहिँ इभीमै सवार गर्नु पर्यो भनेर सोच बनाएको छु। अब त्यसले अत्यन्तै ठुलो रूपमा मासिक लगभग 6-7 हजार खर्च हुने देखेपछि हिसाब गरेको पेट्रोलको दामले त हाम्रो लगभग लगभग उनी आउने रहेछ, इभी नै आउँदो रहेछ 5 वर्ष कुदाउँदा त। पेट्रोलको दाम पनि त्यति त लगभग जान्छ। त्यो भएर मैले अहिले चाहिँ इभी प्रयोग गर्ने भएकोले गर्दाखेरि चाहिँ एउटा छ, अर्को पनि छ त मेरोमा एउटा पुरानो स्प्लेन्डर छ, त्यो पनि चाहिन्छ। नेपालको कन्टेक्स्टमा के छ हुन्छ थाहा हुँदैन, अब लाइन कति बेला जान्छ थाहा हुँदैन। भरे लाइन गयो भने 2 दिन 3 दिन लाइन गयो भने त मेरो त बर्बाद हुन्छ, अफिस जान अथवा कार्यालय आउन जान वा अब अन्य व्यावहारिक कुरामा पनि समस्या हुने भएकोले स्प्लेन्डर चाहिँ अब सुचारू रूपमै छ र यसलाई आज बनाउनु लानु पनि पर्ने छ। अलिकति हाम्रो पाडुङ्गा बनाएको अलिकति समस्या आएको रहेछ, त्यसमा जानुपर्ने छ। अब यहाँ खाना खाएर म चाहिँ लागिहाल्ने। ल त अहिलेको मल बोक्ने भ्लग चाहिँ सकियो है, मल सोहोर्ने भ्लग चाहिँ सकियो है।